हेलो गाइस, नमस्ते, annyeonghaseyo and welcome back to my new another vlog। धेरै दिनपछि म फेरि भ्लग गराउन स्टार्ट गरेको छु है। 4 हप्ता भयो क्या मैले भिडियो अपलोड नगरेको युट्युबमा। सो त्यही हो, हल्का त्यस्तो बिजी भएँ म। भिडियो चाहिँ स्पेसल हुनेवाला छ है गाइस। सो अब तपाईँहरूले दसैँ पनि मनाउनु भयो होला, तिहार पनि मनाउनु भयो होला, एकदमै रमाइलो गर्नुभयो होला। अब दसैँ पनि सकियो, तिहार पनि सकियो। अब सो तपाईँहरूले चाहिँ टक्क लगाएर कोरियाको तिहार चाहिँ हामीले कसरी मनाउँछौँ है, सो त्यो चाहिँ आजको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। सो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। सो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन पुरा हेरिदिनु होला गाइस। एकदमै रमाइलो छ, एकदमै रमाइलो छ है। सो नेपालमा मात्र होइन, अब हामीले कोरियामा पनि कसरी बनाउँदो रहेछ हाम्रो कोरियाको तिहार, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ है गाइस यो भिडियोमा। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आज मेरो साथमा छ मेरो प्यारो अनि मेरो प्यारो भाइ भनौँ, मेरो प्यारो साथी भनौँ, मिस्टर आकाश। Welcome छ, welcome. के भन्नु छ मेरो नयाँ भ्लगमा?
भिडियो पुरै हेर्नु होला। हामी चाहिँ आज कोरियाको देउसी भैलो चाहिँ नेपालीहरू सबै भेला भएर आज चाहिँ रमाइलो गर्ने छौँ। स्पेसल चाहिँ पञ्चे बाजा छ हामीसँग, त्यही भएर आज धेरै रमाइलो हुनेवाला छ। भिडियोलाई चाहिँ फुल हेर्नु होला।
सो गाइस, हामीसँग चाहिँ हाम्रो कोरियामा चाहिँ हामीले छुट्टै छुट्टै तरिका, छुट्टै स्टाइलले चाहिँ हामीले तिहार मनाउन गइरहेका छौँ। त्यसमा चाहिँ हामीले पञ्चे बाजा मात्र नभएर पुरा मादल, गिटार सितार पनि हुनेवाला छ है गाइस। एकदमै रमाइलो हुनेवाला छ है गाइस। सो त्यही हो, अब ढिला नगरिकन टक्क लगाएर हामी गाडीमा चढेर जानुपर्ने हुन्छ। ओके गाइसहरू, सो फाइनल्ली खिमे सिटीमा आइपुग्यो है। सो हाम्रो तिजको कार्यक्रम पनि यतै नजिकको वरिपरिमा हुने हो। कहाँ हो भन्दै खोज्दै हिँड्नु परेछ। यही त आजको हाम्रो यो सगरमाथादेखि देउसी भैलो कार्यक्रम लिटल इन्डिया रेस्टुरेन्टमा है गाइसहरू। सो हामी चाहिँ बल्ल फाइनल्ली खिमे
तपाईँ भलक गरेको देखेर कोरियन केटी
हाँसिहाल्छ नि, ल के नै छ र जिन्दगी। ओके ल साथीहरू, खानासाना खाएर पनि भ्याइयो। टक्क लगाएर हाम्रो टोली आइसक्यो यहाँ, भजन गर्ने टोली यहाँ देउसी र भैलो खेल्ने टोलीहरू आइसक्यो। के छ दिलीप भाइ? हाई भन्नु, हाई। ल है, स्वागत छ, स्वागत छ। के छ दाइ?
एकदम ठिक छ।
ल कसम दाइ, ढिलाउनु भयो त, हामी त 2-3 बजीतिर आएको थियो है। के छ दाइ? दाइ ल हाम्रो बाजा गाजाहरू, बाफ रे बाफ। ओहो रोहित दाइ, हामी त अहिले पहिले आएको थियो। ए ल ए झिली र मिली।
सक्नुहुन्छ भने दक्षिणा छैन, लक्ष्मी पूजा जस्तै गरेर प्रक्रिया पुर्याएर गर्नु होला। पैसा मिलेसम्म पैसा
मिलेसम्म रेस्टुरेन्टतिर भए त हुन्थ्यो सबै, मोबाइल पसलमा फेरि मिलेसम्म गर्छ।
होइन, यहाँ दिँदाखेरि ठ्याक्कै राम्रो देखियोस् भनेर, किनकि हामी भिडियोहरू पनि गर्दैछौँ त्यसैले है।
दिँदाखेरि त हुन्छ हुन्छ।
ल खै त, खै त। ल है गाइसहरू, सुरु हुँदैछ यहाँ देउसी भैलो। भन आहै शर्मिलाइकन आहै भन बाटो आहै माटो पर्दै आएका देउसुरे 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 आहै देउसुरे। अहिले चाहिँ गाइसहरू हामी चाहिँ बुसानको खिमे बुसानको खिमी सिटी एरियामा छु है गाइजहरू। नेपालमा मात्र नभएर हामी चाहिँ यहाँ कोरियामा पनि तिहारको भन्छ नि के अरे परम्परा रीतिरिवाजहरू चाहिँ यहाँ मनाइरहेको छौँ। ल ल अब चाहिँ यहाँ मादलको कार्यक्रम सकियो। अब यहाँ देउसी भैलोको कार्यक्रम हुँदाखेरि यहाँ बाजा सहनाहरू है पुरा के के हुन्छ त्यो यहाँ चालु हुन्छ, चालु भइरहेको छ। यहाँ ढोलसोलहरू हुन्छ कि है, यहाँ धेरै छ यार।
त्यो त बद्दै
होइन छोडिदिनु दाइ, त्यो बद्दैन कि।
ल है ल गाइजहरू, दाइ कडा दिनु पऱ्यो है, है
दाइ फुल 100% है दाइ।
कडा हुनु हजुर, दुईजना भएर चाहिँ कडा नाप्नु पऱ्यो, उफ्रेर खुट्टा भाँच्नु पऱ्यो है गाइजहरू आज।
यो इँटा उफ्रिन सक्छ, माथि आउन सक्छ दबाएर है।
आज दाइहरू आज हामीले माहौल तताउनु पर्छ है।
आज
अहिले हामी यति छ नि, अहिले नाच्दाखेरि हामी पुरै यहाँ महोत्सव लागेको जस्तो हुनुपर्छ, एकदम ग्रुप सबले हेर्ने तरिकाले।
गर्मी हुन्छ क्या अब नाच्दाखेरि, गर्मी हुनु पऱ्यो क्या।
दाइ के भन्नुहुन्छ हजुर, रमाइलो हुन्छ भइरह, रमाइलो भइरहेछ है?
एकदम एकदम आफ्नो प्रदेशको ठाउँमा होइन, आफ्नो कला संस्कृति बचाउँदै चाडपर्व यसरी मान्दा
हजुर हजुर, मान्न पाउँदा खुसी पनि लाग्छ है।
खुसी लागिरहेछ है।
ल मकै साँझमा राख्छु तिमीलाई।
त्यो त लास्टै ठुलो जान्छ। झमक्कै साझमा
अह
यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आफ्नै ठानेर। ल ल रमाइलो गाइज, एकदम रमाइलो भएर। म त फर्स्ट टाइम हो साउथ कोरियामा आइसकेर पनि हामी तिहारको यस्तो देउसी भैलो कार्यक्रममा फर्स्ट टाइम गाइज। ए नाच नाच नाच। ओ केटाहरू ल ल दामी भएर, दामी भएर है। ल ल ओहो ल दामी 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 है, मजा आज मजा आइरहेको यहाँ है। यहाँ भिडहरू चाहिँ हल्का फुल्का जम्मा हुने सुरु भइसकेको छ भने चाहिँ एकदमै रमाइलो भइरहेछ यहाँ। अब आशीर्वाद कोरियामा पनि है।
यिनले त कहाँनिर कसले के दिएको छ, कहाँनिर खोज्दै हिँडेको छ यार।
आहै कनेक मोबाइल, आहै फलोस् फुलोस्, जीवनैभरि उन्नति भवोस्, सधैँभरि दीर्घायुको सफलताको हाम्रो टोली आहै लाखौँ लाख आहै धन्यवाद दिँदै आहै कामना
हुन्छ। ल ल ल ल उठाऊ है टिप।
ल केटा उठाउ नि त अब। ल
अक्षता पाती बिदाबारी भएर जाउँ साथी। अक्षता बिदाबारी टिप्नको लागि पो रहेछ।
होइन ठिक छ, ठिक छ। यो यति भयो नि, हामीले मैले भने एकैचोटि कसैले क्यास दिन्छ भने त्यो अलिक नराम्रो रीति हो भन्छु म नेपालमा पनि।
अब दाइ हामी कहाँ जाने रे? हामी कहाँ जाने अब?
त्यो अघि होटल के हो? एभरेस्ट हो।
ए एभरेस्ट होटेलमा जाने अहिलेको ठाउँमा।
एभरेस्टमा एकछिन बरु अहिले जाउँ न, जाउँदाखेरि उतापट्टि जाउँ
ल है हाम्रो टोलीहरू, हामी लगभग जान 15 जना जति साथीभाइ जम्मा। ल अब चाहिँ हामी एभरेस्ट भ्यू रेस्टुरेन्ट एन्ड बारमा चाहिँ जाँदैछौँ है गाइजहरू। यो चाहिँ खिमेको यो चाहिँ। ल नमस्ते। ल है ल ल है नमस्ते दाइ। ल
व्यवस्था गर्छु क्या म यार।
ल नमस्ते। ओहो ल है ल ल ल आयो अब गाना बजाएर हाम्रो भन्छ कुरा मै रह्यो।
रेस्टुरेन्टमा जो जो उपस्थित अहिले हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो सगरमाथा पञ्चबाजा समूहको तर्फबाट न्यानो न्यानो अभिवादन साथै नमस्कार। यहाँहरूलाई यो 2082 सालको शुभ दीपावली अथवा तिहारको उपलक्ष्यमा पनि परदेशमै भए पनि नेपालको झल्को दिने गरी हामी आएका छौँ। यहाँहरूलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै दीर्घायु, सफलता एवं सुस्वास्थ्यको धेरै धेरै हामी कामना गर्न चाहन्छौँ र यही कामना बोकेर हामी पञ्चबाजा समूह चाहिँ एभरेस्ट भ्यू रेस्टुरेन्टमा एउटा आशीर्वादसहित यहाँहरूलाई नेपालको यो संस्कृति, कला संस्कृतिलाई जगेर्ना गर्ने स्वरूपले विदेशमा रहेर पनि नेपालको प्यास तिर्सनाहरूलाई मेटाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। लाग्छ यहाँहरू के अरे अहिले जो जो रहनु भएको छ यहाँहरूले पनि रमाइलो गर्दै साथ दिनुहुनेछ भन्ने हामी पुरा आशाका साथ हामी देउसी भैलो प्रक्रियागत के अरे रूपमा हामी जाने कोसिस गर्छौँ, एउटा परम्परागत रूपमा। र हामीले देउसी भैलोलाई चाहिँ कसरी रूपमा लिइरहेको छौँ भन्दाखेरि एउटा सम्मान स्वरूप होइन, एउटा चालचलन अनुसार प्रक्रिया नै पुर्याएर विधिवत रूपमा दियोस् भन्ने नै चाहन्छौँ। हामी आफ्नो मौलिक संस्कृति कला चाहिँ कहिले पनि नमासियोस्, हामी त्यसलाई जगेर्ना गर्ने चेष्टा स्वरूप हामी सुरु गर्दछौँ। धन्यवाद।
ल
ल भट्याउनेमा आकाश।
आहे भन भन भाइ हौ, आहे राम्ररी भन, आहे स्वर मिलाइकन आहे देउसीरे भन, आहे
स्वर मिलाइकन गाइजहरू हाम्रो भट्टाउनेमा आकाश भाइ चाहिँ भट्टाउनेमा आकाश भाइले अलिक बिहानभरि रटेर बसेको थियो है गाइज। म तपाईँलाई भिडियो लास्टमा पठाइदिन्छु। देउसु रे अलि ठुलो स्वरले ओ देउसु रे। ल साथीभाइहरू यहाँ चाहिँ बाजा बजाउने अब कार्यक्रम सुरु हुँदैछ है गाइजहरू। यहाँ हाम्रो बाजा बजाउने कार्यक्रम पञ्चे बाजादेखि लिएर खै के के बाजा मलाई नाम त थाहा छैन खासै पनि। खास गरी
पुग्यो हजुरको घरमा आउनु भन्ने म्यासेजकै भरमा
मा बन्दी च्यातियो तानले तानेर आफ्नै ठानेर फेरि को घरमा आउनुहोस् भने मेसेजको भरमा गल भन्दै
बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे गरौँ मजा जीवनभर हाँस्नु है, घर बेटीको दाइ जोडी नै नाच्नु है, जीवनभर हाँस्नु है, घर बेटीको दाइ जोडी नै नाच्नु है रे बेटीको दाइ जोडी नै नाच्नु है रे सारा।
साथ दिनुभयो है, हामी पनि अलिअलि के छ हालैमा
ल है, टक्क लगाएर हाम्रो यहाँ पैसा जम्मा भइसकेको छ है गाइजहरू। त्यसमा हाम्रो टक्क लगाएर यहाँ रेड लेभल है गाइज, रेड लेभल प्राप्त भइसकेको छ। चामल त लिएर जाने होला नि। ल गाइज,
स्यान्डी यसलाई यति खाइदियो के हो?
अघि भैलो खेल्दाखेरि चाहिँ हामीले पैसा र चामल केरा पाएको थियो भन्दाखेरि चाहिँ अहिले टक्क लगाएर रेड लेभल पाएको छ है गाइजहरू। ल है, ल ल ल, आज हामीले देउसी एन्ड भैलो कार्यक्रमबाट हामीले चाहिँ टक्क लगाएर यहाँ रेड लेभल प्राप्त गरिसकेको छ, रेड लेभल। ल है, ल ल है, ल ल, ह्याप्पी तिहार।
र भोलि आइतबार छाङ्गुमा महान कार्यक्रम हुँदैछ, मल्टिकल्चरल फेस्टिभल, 16वटा देशहरूको सबैजनालाई निम्तो, सबैजना आउनु होला। राष्ट्रिय कलाकार हाम्रो मिलन पनि आउँदैछ।
भैलो खेलेर चाहिँ अब अन्तिम अन्तिम
दाइ म टोपीमा देखाइदिनु।
अन्तिम अन्तिम आइपुग्न लाग्यो है गाइज। दुई ठाउँमा चाहिँ भैलो मजाले खेलियो है। चामल पैसा लगायत हामीसँग बियर खुकुरी रम डाइरेक्ट रेड लेभल पनि प्राप्त गरिसकेका छौँ।
बियर होइन हौ रक्सी। झिपर त हरै झर्यो।
त्यही हो, अब चाहिँ हामी घरतिर लाग्न लाग्यो guys.
बिचो निक्ल्यो है स्योर है।
Okay alright guys, so Deusi Bhailo कार्यक्रम खेलेर पनि समाप्त भइसक्यो है। अति नै एकदमै रमाइलो भयो। फर्स्ट एक्सपिरियन्स गरेँ मैले कोरिया आएर देउसी भैलो खेल्ने कार्यक्रम। सो एकदमै रमाइलो भयो, एकदमै इन्जोय भयो अनि एकदमै थकाइ लागेको छ। अनि अहिले चाहिँ रातिको 3 भन्दा पनि बिहानको 3 बजेको छ। धेरै ढिलो भयो, धेरै ढिलो भयो अनि धेरै रमाइलो, धेरै स्वर पनि एकदमै धेरै सुकेको छ है गाइस। सो त्यही हो, अब चाहिँ भ्लग इन्डिङ गर्नुपर्छ गाइस। सो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको सम्पूर्णमा सबैजनालाई एकदमै thank you so much for watching. Take care and see you in next vlog है गाइस। Thank you.
वर्षमा दिनको आहै चाड पर्व, आहै चनाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै देउसी आहै घरबेटी बुवा।